नमस्ते सबैजनालाई। आयोनिक इक्विलिब्रियमको लेक्चर नम्बर 5 मा सबैलाई म स्वागत गर्न चाहन्छु। र यो लेक्चरमा चाहिँ आज हामी के को बारेमा स्टडी गर्दैछौँ भन्ने कुरा तपाईँले थम्बनेलमा पनि देखिसक्नु भएको होला है। सो यो लेक्चरमा चाहिँ आज हामी सोलुबिलिटी प्रोडक्ट भनेको के हो, सोलुबिलिटी भनेको के हो हैन, त्यसलाई चाहिँ हामीले कसरी डिराइभ गर्न सकिन्छ भन्ने कुराहरू हेरौँ है त। सो एउटा म यस्तो भाँडो लिन्छु है। सो यो भाँडोमा चाहिँ मैले के राखेँ त, एक किसिमको चाहिँ सल्ट राखेँ, ठिक छ। एबी भन्ने मैले सल्ट राखेँ र त्यसको सोलुसन बनाएँ है। कस्तो सोलुसन बनाएँ त, स्याचुरेटेड सोलुसन, यानि कि स्याचुरेटेड सोलुसन भनेको यस्तो खालको सोलुसन जहाँ चाहिँ अब अझै पनि हामीले चाहिँ सोल्युट एड गऱ्यौँ भने त्यो डिजल्भ हुँदैन। अब डिजल्भ हुन सक्ने सोल्युट जति भइसक्यो है, अझै हाल्यौँ भने चाहिँ हुँदैन। तपाईँले एउटा भाँडो लिनु, त्यसमा चाहिँ पानी लिनु है, एक गिलास जति, र त्यसपछि नुन तपाईँले हाल्दै जानु, घोल्दै जानु होइन। सो एउटा पोइन्ट यस्तो आउँछ कि जहाँ चाहिँ नुन घोल्नै छोड्छ, जति हालेको थियौँ हामीले त्यति त्यति मुनतिर तैरेर बसेको हुन्छ हो। त्यस्तो खालको सोलुसनलाई चाहिँ हामीले के भनिन्छ, स्याचुरेटेड सोलुसन भनिन्छ। सो यो हामीले कस्तो खालको सल्ट एउटा लिने त भन्दाखेरि स्पारिङली सोलुबल लिने, स्पारिङली सोलुबल भन्छ, भनेको एकदमै थोरै मात्र सोलुबल हुने टाइपको एउटा हामीले सल्ट लिने है। सो यस्तो टाइपको सल्ट लिएपछि चाहिँ कस्तो हुन्छ त, अलिअलि मात्र सोलुबल हुन्छ। अलिअलि मात्र सोलुबल भएपछि यसले स्याचुरेटेड सोलुसन एकदम छिटो बनाइहाल्छ है। सो एबी भन्ने एउटा let's suppose होइन, यस्तो स्पारिङली सोलुबल हुने टाइपको एउटा सल्ट छ अरे है। सो यो सल्ट चाहिँ अब टुक्रिन्छ अभियसली, ए प्लस र बी माइनस आयनमा टुक्रिन्छ है। सो यो टुक्रिसकेपछि अब हाम्रो यो सोलुसन छ भने यसमा यो ए प्लस आयन र बी माइनस आयन चाहिँ फ्रिली हिँडिरहेको हुन्छ र यसमा एउटा इक्विलिब्रियम क्रिएट भएको हुन्छ, एउटा डाइनामिक इक्विलिब्रियम क्रिएट भएको हुन्छ है। थाहा होला तपाईँलाई त्यो। सो यो इक्विलिब्रियमको चाहिँ हामीले एउटा इक्विलिब्रियम कन्सटेन्ट हेर्ने हो भने माथि चाहिँ हामीले प्रोडक्टको जुन कन्सन्ट्रेसन छ त्यसैलाई हामीले मल्टिपल गर्नुपर्छ। जस्तै ए प्लसको कन्सन्ट्रेसन र बी माइनसको कन्सन्ट्रेसनलाई हामीले मल्टिपल गऱ्यौँ र तलतिर चाहिँ के गर्ने त, एबी यानि कि रियाक्टेन्टको कन्सन्ट्रेसनलाई राखिदिने है। सो एबीको जुन कन्सन्ट्रेसन छ यो त एउटा थ्रु आउट the reaction त कन्सट्यान्ट नै हुन्छ हैन। एबी चाहिँ हामीले एड नै गरेको छैन भने त्यो कन्सन्ट्रेसन त एउटा कन्सट्यान्ट नै रहन्छ त्यो गिभन रियाक्सनको लागि। भनेपछि त यसलाई पनि हामीले यता लग्न मिल्यो है। सो हाम्रो एबी भइहाल्यो इन्टु केइक्यू अथवा इक्विलिब्रियम कन्सट्यान्ट बराबर ए प्लसको कन्सन्ट्रेसन इन्टु बी माइनसको कन्सन्ट्रेसन भयो हो। यो दुईटा त एउटा के हो त, कन्सट्यान्ट टर्म हो। सो दुइटैलाई हामीले एउटा वर्डले डिनोट गरिन्छ, त्यो वर्डलाई हामीले के भन्छ त, सोलुबिलिटी प्रोडक्ट कन्सट्यान्ट अथवा सोलुबिलिटी भन्छ है। सो यसलाई चाहिँ हामीले केएसपीले जनाउँछ। एसपी भनेको सोलुबिलिटी प्रोडक्ट। सो कुनै पनि सल्टको सोलुबिलिटी प्रोडक्ट भनेको के हो त, त्यसको स्याचुरेटेड सोलुसनमा भएको त्यसको आयोनको कन्सन्ट्रेसनको प्रोडक्ट हो। सो यो केएसपी भनेको के हो त, सोलुबिलिटी प्रोडक्ट है। सो सोलुबिलिटी प्रोडक्टलाई हामीले के भनेर भन्न सकिन्छ त, आयोनको के त प्रोडक्ट हो है। एउटा गिभन स्याचुरेटेड सोलुसनको लागि आयोनको प्रोडक्ट भनेको के हो त, त्यसको सोलुबिलिटी प्रोडक्ट हो है। ठिक छ। ल अब जस्तै एउटा कुनै एउटा सल्ट, यसको इक्जाम्पलहरूमा के के हुन्छ त, जस्तै यो स्पारिङली सोलुबल सल्टहरू चाहिँ हाम्रो सिल्भर क्लोराइड हुन्छ, एजिसिएल हैन, अनि त्यहाँपछि हाम्रो एजिबिआर सिल्भर ब्रोमाइड हुनसक्छ, ब्यारियम सल्फेटहरू हुनसक्छ। सो यस्तो टाइपको सल्टहरू चाहिँ स्पारिङली सोलुबल हुन्छ है, अलिअलि मात्र घुल्छ। सो स्याचुरेटेड सोलुसन चाहिँ छिटै बन्छ यिनीहरूको है। जस्तै एउटा म जेनरल रियाक्सन लिन्छु, जेनरल टाइपको रियाक्सन, जस्तै एएक्स बिवाई भन्ने एउटा रियाक्सन छ अरे। अब यो एक्स र वाइ भनेको कस्तो हो भन्नु होला तपाईँले, जस्तै कि एमजिओ2 लेखिन्छ नि त हामीले होइन, सरी एमजिओ2 लेखिँदैन, Al2O3 लेखिन्छ। सो यो 2 भनेको र 3 लाई चाहिँ हामीले एक्स र वाइले डिनोट गरेछौँ कि है। हाम्रो यो मुनतिर जुन न्युमेरिकल भ्यालु हुन्छ त्यसलाई चाहिँ हामीले के गरेछौँ त, तलतिर लेखेको छौँ। र हामीले यसबाट के थाहा पाउन सकिन्छ भने बीको भ्यालेन्सी चाहिँ एक्स हुन्छ, ए को भ्यालेन्सी चाहिँ वाइ हुन्छ भन्ने कुरा पनि हामीले यसबाट थाहा पाउन सकिन्छ। सो यस्तो टाइपको एउटा सल्ट छ अरे, यसलाई चाहिँ हामीले अब स्याचुरेटेड सोलुसन बनाइयो अरे, यो पनि के हुने भयो त, आयोनाइज हुने भयो। सो आयोनाइज भएर के भन्छ त भन्दाखेरि यक्स जति नम्बरवटा छ है, सो यक्स जति नम्बरवटा छ त्यति नै मोल के हुन्छ त ए को चाहिँ आयोन बन्छ है। जस्तै म तपाईँलाई यही भर्खरको एउटा इक्जाम्पल दिएर बताउँछु, एलुमिनियम अक्साइड भनियो। सो एलुमिनियम अक्साइडलाई यदि हामीले आयोनाइज गऱ्यौँ भने यसले के बनाउला त भन्दाखेरि यसले के बनाउँछ त एलुमिनियमको जुन चार्ज हुन्छ यो चार्ज चाहिँ अक्सिजनको मुनतिर जति न्युमेरिकल भ्यालु छ त्यतिवटै चार्ज हुने हो कि एएल प्लस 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 हुन्छ अथवा 3 प्लस हुन्छ, त्यो त हामीलाई थाहा छ। सो एएल 3 प्लस हुने भयो र कतिवटा एएल त अथवा कतिवटा एलुमिनियम त भन्दाखेरि यहाँ दुईवटा छ भनेपछि यहाँ 2 मोल नै एलुमिनियम आउँछ, अगाडि 2 आउँछ। त्यसै गरी हाम्रो अक्सिजनको चाहिँ माथिको चार्ज हेर्न पऱ्यो भने एलुमिनियमको मुनतिरको न्युमेरिकल भ्यालु 2 हेर्ने। सो अक्सिजनको 2 माइनस चार्ज नै हुन्छ, त्यो हामीलाई थाहा छ। र यसको अगाडि चाहिँ कति आउँछ त 3 आउँछ, किनभने यहाँ 3वटा अक्सिजन छ। हो सेम कुरा चाहिँ हामीले त्यो रियाक्सनमा पनि एप्लाई गर्ने है, त्यो हामीले एउटा जनरल टर्मले त्यसलाई डिनोट गरेको हो। सो यो रियाक्सनमा पनि त्यही कुरा एप्लाई गर्ने भने के हुन्छ त यक्स इन्टु यक्स ए हुन्छ, अथवा यसले के भन्न खोजेको हो त यक्सवटा चाहिँ ए छ अथवा यक्स मोल चाहिँ ए छ भन्ने बुझाउँछ। सो एक्स ए को पावर कति हुन्छ त वाइ हुन्छ, थाहा होला तपाईँलाई, प्लस why हुने भयो हैन। यो मानौँ एउटा क्याटायन हो। र त्यसै गरी अर्को चाहिँ हाम्रो के हुने हो त वाइबी हुने भयो अगाडि, र माथि चाहिँ के हुने भयो त एनायन हुने भयो। सो यसको चार्ज चाहिँ कति हुन्छ त माइनस एक्स हुन्छ, ठिक छ। ल यतिवटा चाहिँ यसको चार्ज हुन्छ। सो यसको सोलुबिलिटी प्रोडक्ट अथवा केएसपीलाई चाहिँ हामीले कसरी डिनोट गर्न सकिन्छ त भन्दाखेरि ए को कन्सन्ट्रेसन हुने भयो। सो ए को कन्सन्ट्रेसन देखाउनको लागि पहिला त ए को चार्जलाई भित्र राख्ने र यसको स्टोकियोमेट्रिक कोफिसियन्ट अथवा यसको जुन नम्बर अफ मोल छ त्यसलाई हामीले पावरमा राख्ने। यो कुरा तपाईँले 11 मै पढेर आउनुभएको छ। सो यहाँ पनि के गर्नु पर्यो त बी माइनस एक्स भइहाल्यो, यो चाहिँ हाम्रो आयन भयो। र यसको अगाडिको स्टोकियोमेट्रिक कोफिसियन्ट अथवा नम्बर अफ मोल जुन छ वाइ, यसलाई चाहिँ हामीले पावरमा राख्ने। सो यसले चाहिँ हामीलाई के दियो त केएसपी अथवा हाम्रो सोलुबिलिटी प्रोडक्ट दियो। यो चाहिँ एउटा जेनरल सल्टको लागि हामीलाई सोलुबिलिटी प्रोडक्ट दियो। सो यस्तो टाइपको चाहिँ हामीले सोलुबिलिटी प्रोडक्ट देख्न सकिन्छ है। सो सोलुबिलिटी प्रोडक्ट भनेको त यो भइहाल्यो है। सो हाम्रो एउटा आयोनिक प्रोडक्ट भन्ने पनि हुन्छ कि है, जसलाई चाहिँ हामीले केआइपीले जनाइन्छ। सो आयोनिक प्रोडक्ट भनेको केही होइन, हामीले अगाडि नै हामीले जति पनि पढ्दै आएको छौँ एसिडको लागि, बेसको लागि हैन। सो आयोनिक प्रोडक्ट चाहिँ त्यस्तै नै हो। र हामीले भर्खरै के हेऱ्यौँ भने यो जुन सोलुबिलिटी प्रोडक्ट छ, सोलुबिलिटी प्रोडक्ट चाहिँ स्याचुरेटेड सोलुसनको लागि मात्र हामीले हेऱ्यौँ। भनेपछि यो सोलुबिलिटी प्रोडक्ट भन्ने जुन कन्सेप्ट छ यो चाहिँ स्याचुरेटेड सोलुसनको लागि मात्र बनेको हो भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ है त। सो हामीले हेरौँ अब के हेरौँ त आयोनिक प्रोडक्ट भन्ने के हो भन्ने कुरा हेरौँ है त। जस्तै आयोनिक प्रोडक्ट, आयोनिक प्रोडक्टलाई नर्मल्ली हामीले केआइपीले जनाइन्छ है। So KIIP, this is our ionic product. अब यसलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सकिन्छ त भन्दाखेरि यो भनेको नि कन्सन्ट्रेसन अफ आयोन नै हो है, कन्सन्ट्रेसन अफ आयोनको प्रोडक्ट हो। मैले अब भर्खरै यो हाम्रो केएसपी अथवा चाहिँ नि सोलुबिलिटी प्रोडक्ट देखाउँदा पनि के नै देखाएँ त, जस्तै केएसपी भनेको हाम्रो के आयो त भन्दाखेरि ए प्लसको कन्सन्ट्रेसन इन्टु बी माइनसको कन्सन्ट्रेसन आएको थियो, तर यो चाहिँ केसको लागि त स्याचुरेटेड सोलुसनको लागि आएको थियो, ठिक छ, स्याचुरेटेड सोलुसन। तर आयोनिक प्रोडक्ट भनेको नि यही नै हो, अथवा यो जुन चार्ज छ अथवा आयोन छ, आयोनको नै के हो त प्रोडक्टको कन्सन्ट्रेसनको। तर चाहिँ यो जस्तो टाइपको सोलुसनको लागि पनि एप्लिकेबल हुन्छ कि, यानि कि केआइपी भनेको any type of solution, any type of सोलुसनको लागि यो एप्लिकेबल हुन्छ, ठिक छ। सो एनी टाइप अफ सोलुसनको लागि यो एप्लिकेबल हुन्छ भन्ने कुरा पनि बुझ्नु भएको होला है। सो यही नै हो हाम्रो आयोनिक प्रोडक्ट र केएसपीको बिच फरक। र यो केएसपी भनेको चाहिँ टेम्परेचरमा मात्र डिपेन्ड गर्छ है। सो किनभने यो स्याचुरेटेड सोलुसनको लागि हो, हामीले जति नै सोल्युट हाल्यौँ भने पनि त्यो अब घुल्दैन, किनभने त्यो स्याचुरेटेड भइसक्यो हैन। सो अब नघुलेपछि के हुन्छ त, हाम्रो यो जुन ए प्लस र बी माइनस छ अथवा यो जुन भ्यालु छ यो भ्यालु पनि कन्सट्यान्ट नै रहन्छ। अब यो भ्यालु कन्सट्यान्ट रहनु भनेको के हो त, केएसपीको भ्यालु कन्सट्यान्ट रहनु हो है। र जब हामीले टेम्परेचर बढाइन्छ त्यसको चाहिँ जुन सोलुबिलिटी छ त्यो बढ्छ हैन। सोलुबिलिटी बढ्यो भने के हुन्छ त, यो आयन पनि चेन्ज हुन्छ, आयनको कन्सन्ट्रेसन पनि, र केएसपी पनि चेन्ज हुन्छ। सो केएसपी चाहिँ हाम्रो टेम्परेचरमा मात्र भर पर्छ भन्ने बुझ्नु, तर केआइपी भनेको कस्तो हुन्छ त, यो टेम्परेचरमा पनि भर पर्छ र सोलिडको जुन कन्सन्ट्रेसन छ त्यसमा पनि भर पर्छ, किनभने यो जस्तोसुकै रियाक्सनको लागि पनि एप्लिकेबल हुन्छ है। र अब हामीले के हेरौँ भने यो जुन केआइपी र केएसपी छ यिनीहरू बिचको रिलेसन कस्तो छ त है, कुन चाहिँ ठुलो हुन्छ कुन चाहिँ सानो हुन्छ, एउटा गिभन रियाक्सनको लागि के हुन्छ भन्ने कुरा चाहिँ हामीले हेरौँ। जस्तै हामीले एउटा अनस्याचुरेटेड सोल्युसन दियो, यानि कि अब त्यहाँ जति हाले पनि त्यो घुल्छ है, सल्भेन्ट चाहिँ अब डिजल्भ भइ नै राखेको छ होइन, अझै पनि हामीले सल्ट लियो भने त्यो सोल्युसनमा अझै पनि त्यो डिजल्भ हुन्छ भन्ने कुरा गरौँ। जस्तै कि एक गिलास पानीमा एक चम्चा नुन हाल्यौँ, अझै पनि त हामीले नुन थप्न मिल्छ नि त, हो त्यस्तो टाइपको सोल्युसनलाई चाहिँ हामीले अनस्याचुरेटेड सोल्युसन भन्छ है। के भन्छ त त्यसलाई? अनस्याचुरेटेड सोल्युसन। अब यो अनस्याचुरेटेड सोल्युसनको लागि के हुन्छ त भन्दाखेरि यो जुन केआइपी छ यो केआइपीको भ्यालु चाहिँ केएसपीको भ्यालुभन्दा के हुन्छ त धेरै हुन्छ। अब किन यसरी धेरै हुन्छ त? केएसपी भनेको हाम्रो स्याचुरेटेड सोल्युसनसम्म पुग्दाखेरिको आयनको कन्सन्ट्रेसनको प्रोडक्ट हो नि त, त्यहाँसम्मको कन्सन्ट्रेसनको प्रोडक्ट त धेरै नै हुने भयो नि त अगाडिको कन्सन्ट्रेसनको प्रोडक्टभन्दा त होइन, किनभने त्यहाँ चाहिँ सोल्युटको मात्रा पनि अलि बढी नै छ होइन अगाडिको भन्दाखेरि। सो हाम्रो यो भनेको स्याचुरेटेड सोल्युसनको लागि भएको हुनाले अनस्याचुरेटेड सोल्युसनमा चाहिँ केआइपीको भ्यालु सानो हुन्छ कि केएसपी भन्दा है। सो हामीले अब स्याचुरेटेड सोल्युसन लियौँ, अब चाहिँ हामीले नुन थप्दै गइयो होइन, नुन थप्दै जाँदाखेरि के भयो त, अब नुन चाहिँ एक समयमा घुल्न छोड्छ हो, त्यस्तो टाइपको सोल्युसनलाई चाहिँ स्याचुरेटेड सोल्युसन भन्छ। हो यो स्याचुरेटेड सोल्युसनको लागि चाहिँ के गर्न मिल्छ त भने यो केएसपी भन्नु र केआइपी भन्नु एउटै हुन्छ कि है। आयोनको प्रोडक्ट र आयोनको प्रोडक्ट भनेकै के हो त, केएसपी हो नि त स्याचुरेटेड सोल्युसनको लागि त, भनेपछि यो दुईटा इक्वल हुन्छ। इक्वल कति बेला हुन्छ त, स्याचुरेटेड सोल्युसनको लागि। अब चाहिँ हामीले टेम्परेचर बढाइयो, टेम्परेचर बढाउँदाखेरि के हुन्छ त, त्यो सुपर स्याचुरेटेडमा जान्छ, अझै पनि सोलिड घुल्छ। सो अझै पनि सोलिड घुल्यो भने त यो केआइपी त बढ्ने भयो नि त, किनभने यो केआइपी भनेको त जुनसुकै सोल्युसनको लागि पनि के हुन्छ त एप्लिकेबल हुन्छ। सो केआइपीको भ्यालु बढ्ने भयो भनेपछि हाम्रो जुन सुपर स्याचुरेटेड सोल्युसन छ, हाम्रो सुपर स्याचुरेटेड सोल्युसनको लागि के हुन्छ त, यो केएसपीको भ्यालु चाहिँ केआइपीको भ्यालुभन्दा सानो हुन्छ, यानि कि केआइपी चाहिँ ठुलो हुन्छ त्यो सिचुएसनमा, ठिक छ। ल यो चाहिँ हाम्रो के भयो त, यो कस्तो छ रिलेसन त केआइपी र केएसपीको बिचमा भन्ने कुरा चाहिँ हामीले हेरियो। र कुनै पनि रियाक्सन अथवा कुनै पनि सोल्युसनमा प्रिसिपिटेसन हुनको लागि चाहिँ जहिले पनि यो केएसपी जुन छ केआइपी भन्दा चाहिँ सानो हुनुपर्छ, यानि कि यो प्रिसिपिटेट तल चाहिँ हाम्रो जुन सोल्युट छ सोल्युट चाहिँ जम्मा भएर बस्नको लागि हाम्रो के हुनुपर्छ त, हो यो चाहिँ हाम्रो ऊ हुनुपर्छ, कन्डिसन हुनुपर्छ, यानि कि केएसपी चाहिँ केआइपी भन्दा सानो हुनुपर्छ प्रिसिपिटेसन हुनको लागि, ठिक छ। ल यति कुरा पनि हामीले हेऱ्यौँ। अब चाहिँ हामी सोलुबिलिटी भनेको के हो त त्यतातर्फ जाऊँ है त। So what is solubility? Solubility भनेको के हो त? सोलुबिलिटी भनेको सबैलाई थाहा नै होला है। जस्तै मैले एउटा सल्ट लिएँ होइन, अघिको जस्तै यो एउटा गिलासमा मैले पानी लिएँ, यहाँ चाहिँ मैले सल्ट लिएँ है। सो यहाँ चाहिँ सल्ट छ। अब यो पानी एउटा चाहिँ गिभन भोल्युममा छ यो पानी। सो त्यो भोल्युममा चाहिँ कति नुन चाहिँ ठ्याक्क घुल्न सक्छ त, अथवा चाहिँ नि स्याचुरेटेड सोल्युसन बनाउनको लागि मिनिमम सल्ट अथवा मिनिमम मोल अफ सल्ट चाहिँ कति लाग्छ भन्ने कुरा हो है। सो 1 लिटर मैले चाहिँ पानी लिएँ, अब 1 लिटर पानीमा चाहिँ कति मिनिमम कति नुन हाल्दाखेरि त्यसलाई चाहिँ मैले स्याचुरेटेड सोल्युसन बनाउन मिल्छ त है, ठ्याक्क नुन चाहिँ घोलिन छोड्छ त हो। त्यसैलाई हामीले के भनिन्छ त, सोलुबिलिटी भनिन्छ। सो मोल पर लिटर नै हुन्छ यसको युनिट पनि। हामीले यो नुन छ, नुनलाई चाहिँ मोलमै नापिन्छ र यो त हाम्रो लिटर नै भयो। सो मोल पर लिटर चाहिँ यसको के हुन्छ त, युनिट हुन्छ कसको त, सोलुबिलिटीको, ठिक छ। अब सोलुबिलिटी र सोलुबिलिटी प्रोडक्ट बिच कस्तो टाइपको रिलेसन छ भन्ने कुरा पनि हामीले पढ्नुपर्छ कि है। सोलुबिलिटी भनेको त यो कुरा भइहाल्यो। अब सोलुबिलिटी प्रोडक्ट भनेको केएसपी भर्खरै पढ्यौँ हामीले।
सो त्यो दुईटा बिचको के चाहिँ सम्बन्ध छ भन्ने कुरा हेरौँ है त। सो यो सम्बन्ध चाहिँ हामीले सल्टमा हेरिन्छ नर्मल्ली, र सल्ट पनि डिफ्रेन्ट टाइपको सल्टमा डिफ्रेन्ट टाइपको रिलेसन अथवा सम्बन्ध चाहिँ हामीले देख्न सकिन्छ। जस्तै सुरुमा एउटा टाइपको सल्ट छ है। सो मैले त्यो एसिडिक बेसिक सल्टको कुरा गर्न लागेको छैन है, मैले कस्तो टाइपको सल्टको कुरा गर्न लागिरहेको छु त, जहाँ चाहिँ यो क्याटायन र एनायनको जुन नम्बर छ, नम्बर चाहिँ के होस् त, फरक फरक होस्। जस्तै यहाँ क्याटायन एउटा छ, एनायन पनि एउटा छ। सो यो 1:1 टाइपको सल्ट हो कि, ठिक छ। यो कस्तो टाइपको सल्ट हो त, 1:1, यानि कि क्याटायन र एनायनको मात्रा एउटा एउटा नै छ अथवा एक एक मोल नै छ भन्ने बुझ्यो। सो यो चाहिँ सुरुमा सोलिडमा हुन्छ है, यसलाई पानीमा घोलाइन्छ। पानीमा घोलाउँदाखेरि यो के हुन्छ त, एक कस हुने भयो। एबी चाहिँ केमा जान्छ त, एक कसमा जान्छ। एक कसमा गइसकेपछि के हुन्छ त, यो टुक्रिन्छ, थाहा छ हामीलाई यो कुरा नि हो। सो टुक्रेर चाहिँ के भन्छ त, मैले तल लेखिदिन्छु यहाँ, ए प्लस र बी माइनस बन्ने भयो टुक्रिएर हो। सो let's suppose यो जुन एबी छ नि, एबीको सोलुबिलिटी यस छ भने, एबीको यदि सोलुबिलिटी यस छ भने यसको कन्सन्ट्रेसन पनि त यस नै हो नि भयो नि त। सोलुबिलिटी यस छ भनेको के हो त, एबी चाहिँ यससम्म मात्र घोल्न मिल्छ अथवा यसको भ्यालु जति छ त्यति नै मोल चाहिँ घुल्न सक्छ भन्ने बुझिन्छ र त्यति नै मोल नै घुल्यो यहाँ, त्यति नै मोल नै घुलेर त यो आयनमा चेन्ज भयो नि त। सो यो आयनको कन्सन्ट्रेसन पनि, यसको कन्सन्ट्रेसन यस नै हुन्छ, यसको कन्सन्ट्रेसन पनि यस नै हुन्छ। सो यस भनेको हाम्रो सोलुबिलिटी भयो है। सो यहाँको यस भनेको यो सोलिड भन्न खोजेको हो, यो चाहिँ हाम्रो सोलुबिलिटी हो। र यो सोलुबिलिटी प्रोडक्टको भ्यालु चाहिँ अब के आउने भयो त, ए प्लस र बी माइनसको कन्सन्ट्रेसन जति छ त्यति नै हुन्छ यसको भ्यालु। सो ए प्लसको कन्सन्ट्रेसन एस छ अनि यसको बी माइनसको नि एस छ। सो 1:1 टाइप अथवा चाहिँ नि हाम्रो एबी टाइपको सल्टको लागि केएसपी भनेको एस स्क्वायरसँग इक्वल हुने रहेछ, ठिक छ। ल यो कुरा भयो। अब जस्तै अर्को एउटा हेरौँ हामीले, अर्को टाइपको सल्ट जुन छ है, second type of salt. So second type of salt चाहिँ हाम्रो के हो त, एबी टू टाइप अथवा चाहिँ नि ए टू बी टाइप। यसमा क्याटायन अथवा एनायनको जुन रेसियो छ यो चाहिँ 1:2 अथवा चाहिँ नि 2:1 हुनु पर्यो है त। कि त दुईटा क्याटायन कि त एउटा एनायन, कि त दुईटा एनायन एउटा क्याटायन हुनु पर्यो। सो मैले चाहिँ एउटा एबी टू भन्ने लिन्छु। सो दुइटैको भ्यालु एउटै नै आउँछ भन्ने बुझ्नु पर्यो। सो एबी टू चाहिँ सुरुमा सोलिडमा हुन्छ, यसलाई हामीले पानी अथवा कुनै चाहिँ सल्भेन्टमा घोलाइयो भने के हुन्छ त्यो एबी टू नै हुन्छ, तर यो चाहिँ केमा जान्छ त, एक कसमा जान्छ है। सो यसको मानौँ चाहिँ यस मोल पर लिटर चाहिँ यसको सोलुबिलिटी हो भने यति नै मोल चाहिँ के हुन्छ त अब घुल्ने भयो। सो यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि सो यो घुलेपछि चाहिँ ए प्लस आयन बन्छ र दुईवटा चाहिँ बी माइनस आयन बन्छ, ठिक छ। अब दुईवटा बी माइनस आयनको कन्सन्ट्रेसन कति हो त, खासमा बी माइनस आयनको कन्सन्ट्रेसन यस हो है। सो दुईवटा छ भनेपछि यसको कन्सन्ट्रेसन कति हुने भयो त, टु एस हुने भयो। सो यसको कन्सन्ट्रेसन त कति नै हुने भयो त, यस नै हुने भयो। सो यसको लागि हामीले केएसपीको भ्यालु निकाल्यौँ भने, केएसपीको भ्यालु यदि यसको लागि हामीले निकाल्यौँ भने त्यो भनेको के हुन्छ त, ए प्लसको कन्सन्ट्रेसन अनि त्यहाँपछि बी माइनसको कन्सन्ट्रेसन त हुन्छ नै है। सो यो त हाम्रो हुने नै भयो। यसमाथि पनि के हुन्छ त भने यसको माथि चाहिँ हाम्रो यो स्टोकियोमेट्रिक कोफिसियन्ट चाहिँ माथि जान्छ, ठिक छ, पावरमा जान्छ। यो मैले अगाडि नै पढाएको थिएँ है। सो ए प्लसको कन्सन्ट्रेसन हाम्रो कति छ, एस छ है। सो बी माइनसको कन्सन्ट्रेसन टु एस छ, तर यसको पनि के गर्नु पर्यो त्यहाँ स्क्वायर गर्नु पर्यो। सो एस इन्टु टु एसको स्क्वायर भनेको फोर एस स्क्वायर हुन्छ। सो केएसपी भनेको चाहिँ के हुने रहेछ त, फोर एस क्युब हुने रहेछ। कसको लागि त यो ए टु बी अथवा चाहिँ नि एबी टू टाइपको सल्टको लागि चाहिँ के हुने रहेछ त, केएसपी भनेको फोर एस क्युब हुने रहेछ, ठिक छ। ल अब अर्को एउटा थर्ड टाइपको सल्ट पनि हेरौँ है। सो थर्ड टाइपको सल्ट चाहिँ कस्तो छ भने दुईवटा 2:3 टाइपको सल्ट छ कि है। सो 2:3 भन्नुको मतलब के हो त, दुईवटा क्याटायन तिनवटा एनायन अथवा चाहिँ नि तिनवटा क्याटायन दुईवटा एनायन भन्ने बुझिन्छ है। सो A2B3 टाइपको के अथवा चाहिँ नि A3B2 टाइपको। सो यसमा चाहिँ के हुन्छ त 1:3 को रेसियो अथवा 3:1 को रेसियो हुन्छ है। सो यस्तो टाइपको सल्टमा चाहिँ हामीले के गर्ने त, जस्तै कि A2B3 मैले लिएँ।
सो A2B3 चाहिँ आयोनाइज हुन्छ, थाहा छ हामीलाई हैन। सो यो आयोनाइज भएर सुरुमा चाहिँ के हुन्छ त एक्वस सोलुसनमा जाने भयो, सुरुमा सोलिडमा छ अब एक्वसमा गयो हैन। सो एक्वसमा जाँदाखेरि यसको सोलुबिलिटी यस छ अरे let's suppose हैन। सो यो अब फेरि के भयो त आयोनाइज भयो हैन। आयोनाइज भइसकेपछि के हुने भयो त दुईवटा ए प्लस आयन र तिनवटा बी माइनस आयन चाहिँ निकाल्ने भयो ठ्याक्क माथिको जस्तै हैन। सो यसको कन्सन्ट्रेसन कति हुने भयो त 2S हुने भयो, यसको कन्सन्ट्रेसन कति हुने भयो त 3S नै हुने भयो, ठिक छ। अब यति भइसकेपछि हामीले के निकाल्दैछौँ त अब केएसपी को भ्यालु निकाल्दैछौँ है। म यतातिर गरिदिन्छु एक ठाउँमा। केएसपी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि ए प्लसको कन्सन्ट्रेसन त हुन्छ नै, तर यसको स्टोकियोमेट्रिक कोफिसिएन्ट अथवा 2 चाहिँ पावरमा जान्छ। त्यसै गरी बी माइनसको कन्सन्ट्रेसन त हुन्छ नै है, तर यसको स्टोकियोमेट्रिक कोफिसिएन्ट अथवा 3 चाहिँ पावरमा जान्छ। सो यसलाई चाहिँ हामीले इक्वल टु गरियो र त्यसपछि चाहिँ यसको ए प्लसको कन्सन्ट्रेसनकै भ्यालु 2S छ, यसको स्क्वायर भयो। त्यसपछि चाहिँ हाम्रो 3S चाहिँ हाम्रो बीको कन्सन्ट्रेसनको भ्यालु छ, यसको के भयो त क्युब भयो। सो यो दुइटैलाई हामीले चाहिँ सोलुसन गऱ्यौँ भने 108 यसको पावर यहाँ 3 र 2 गर्दाखेरि 5 आउँछ। सो केएसपीको भ्यालु कति आउनु रहेछ त यो टाइपमा मैले यहाँ थिम लेखिदिन्छु। केएसपी भनेको चाहिँ यो सोलुसनमा कति आयो त भन्दाखेरि 108 S cube आयो है। सो भनेपछि के हुने रहेछ त A2B3 अथवा A3B2 टाइपको सल्ट यदि छ भने त्यस्तो सल्टमा चाहिँ हाम्रो के हुने रहेछ त केएसपीको र यसको रिलेसन चाहिँ यस्तो हुने रहेछ। सो यो कुरा चाहिँ हामीले हेरियो है। सो अब चाहिँ हाम्रो अझ एउटा टपिक छ कमन आयोन इफेक्ट भन्ने। अब चाहिँ हामी कमन आयोन इफेक्ट भनेको के हो भन्ने कुरा चाहिँ बुझौँ है त। सो यसको लागि म एउटा इक्जाम्पलबाट तपाईँलाई बुझाउन चाहन्छु। जस्तै मैले एउटा इक्जाम्पल लिएँ, मैले एउटा बेसलाई अथवा एउटा बेस छ मानौँ अथवा जुन सल्ट पनि हुनसक्छ, जेसुकै हुनसक्छ है। सो एउटा मैले इलेक्ट्रोलाइटलाई चाहिँ के गरेँ त विक इलेक्ट्रोलाइटलाई है, कस्तोलाई विक इलेक्ट्रोलाइटलाई जहाँ चाहिँ हाम्रो रिभर्सिबल रियाक्सन हुन्छ त्यस्तो टाइपको इलेक्ट्रोलाइटलाई लिएँ। जस्तै यो एउटा चाहिँ हाम्रो के छ त एमोनियम हाइड्रोक्साइड भन्ने छ नि NH4OH। So NH4OH चाहिँ मैले लिएँ। अब यो चाहिँ के हुन्छ त आयोनाइज हुन्छ। सो आयोनाइज भएर के बन्छ त NH4 plus ion अनि त्यहाँपछि OH माइनस आयन बन्छ हो। यो कुरा तपाईँलाई थाहा छ। सो NH4OH टुक्रिएर चाहिँ NH4 plus ion र OH माइनस आयन भयो। अब मैले के गरिदिन्छु भने यसमा एउटा स्ट्रङ इलेक्ट्रोलाइटलाई चाहिँ हालिदिन्छु है। स्ट्रङ इलेक्ट्रोलाइट भनेको कस्तो त जसको चाहिँ रिभर्सिबल रियाक्सन हुन्न, ब्याकवर्ड रियाक्सन हुन्न हैन, त्यो कम्प्लिटली आयोनाइज हुन्छ। जस्तै कि यस्तो टाइपको मैले स्ट्रङ इलेक्ट्रोलाइट हाल्छु कि जसको चाहिँ के हुन्छ भने यो जुन आयोन हुन्छ, आयोन चाहिँ के हुनुपर्यो त सेम हुनुपर्यो, दुइटै आयोन होइन, यसमध्ये एउटा कुनै पनि आयोन सेम हुने टाइपको मैले के हालिदिन्छु त एउटा स्ट्रङ इलेक्ट्रोलाइट हालिदिन्छु। जस्तै कि मैले के हालिदिएँ त NH4Cl हालिदिएँ, यो एउटा स्ट्रङ इलेक्ट्रोलाइट हो हैन, एसिडिक सल्ट हो नि त। सो स्ट्रङ इलेक्ट्रोलाइट मैले हालेँ यसमा है। सो स्ट्रङ इलेक्ट्रोलाइट पनि टुक्रिने भयो, यो रिभर्सिबल रियाक्सन हुन्न, सरी यसमा फरवर्ड रियाक्सन मात्र हुन्छ। सो यो टुक्रेर चाहिँ NH4 plus ion र Cl minus आयनमा जान्छ हो। सो यो सुरुको रियाक्सनलाई हेरौँ है त, यसको मैले चाहिँ इक्विलिब्रियम कन्सट्यान्ट निकालेँ भने के आउँछ त भन्दाखेरि NH4 को कन्सन्ट्रेसन OH माइनसको कन्सन्ट्रेसन अपन के आउने भयो त NH4OH को कन्सन्ट्रेसन आउने भयो। अब यो ओभरअल रियाक्सनमा हेर्ने हो भने यो जुन के छ नि के, यसको भ्यालु त के हुनुपर्छ त कन्सट्यान्ट हुनुपर्छ हो, कन्सट्यान्ट हुनुपर्छ नि त यसको भ्यालु त है। तल्लो बढ्यो भने माथिल्लो पनि बढ्छ, माथिल्लो बढ्यो भने खासमा तल्लो पनि बढ्नुपर्ने हो हैन, तल्लो बढाएपछि नै के हुने त माथि बढ्नुपर्ने हो। तर यसमा के भइदियो भने यो जुन माथिल्लो छ नि, माथिल्लो अथवा यो जुन कन्सन्ट्रेसन छ यो कन्सन्ट्रेसन चाहिँ बढ्यो क्या, यो चाहिँ बढ्दियो। अब यो बढ्यो भनेपछि त यो के भने त बढ्नुपर्ने भयो, तर के त बढ्न सक्दैन नि त, के त खासमा कन्सट्यान्ट भ्यालु हो नि त है, के के हो त खासमा कन्सट्यान्ट भ्यालु हो। सो यो त बढ्न सक्दैन। अब यो कन्सट्यान्ट बनाउनको लागि यसको जुन हाम्रो कन्सन्ट्रेसन छ यसलाई त हामीले घटाउनु पर्यो। सो ली च्याटलियर प्रिन्सिपलले हामीलाई के भन्छ त भन्दा यो 11मा पढ्नुभयो होला तपाईँले, कुनै पनि साइडमा यदि कन्सन्ट्रेसन बढ्यो भने है त्यो साइडको ठ्याक्क उल्टोपट्टि चाहिँ के हुन्छ त रियाक्सन सिफ्ट हुन्छ भन्छ। जस्तै कि अगाडितिर बढ्यो भने चाहिँ फरवर्ड रियाक्सनमा, पछाडितिर कन्सन्ट्रेसन बढ्यो भने ब्याकवर्ड रियाक्सन चाहिँ के हुन्छ त सिफ्ट हुन्छ। सो यसको ब्याकवर्डतिर रियाक्सन सिफ्ट हुन्छ है। सो यो यसको रियाक्सन के हुन्छ त, यसको रियाक्सन अथवा इक्विलिब्रियम चाहिँ ब्याकवर्डतिर सिफ्ट हुन्छ है। सो ब्याकवर्डतिर सिफ्ट हुनु भन्नुको कारण चाहिँ के हो त भन्दाखेरि यो NH4 को कन्सन्ट्रेसन घट्छ है। NH4 को कन्सन्ट्रेसन घटाउनका लागि यसलाई OH माइनससँग रियाक्ट गराउनु पर्यो, किनभने Cl माइनससँग त रियाक्ट गर्न मिल्दैन नि त, किनभने यो ब्याकवर्ड रियाक्सन त पोसिबल छैन। सो यो यहाँको NH4 यहाँको NH4 सबै जान्छ र OH माइनससँग रियाक्ट गर्छ है। सो OH माइनससँग रियाक्ट गरेर फेरि यतापट्टिको रियाक्सन बढ्छ र फरवर्ड रियाक्सन चाहिँ के हुन्छ त घट्छ। अब फरवर्ड रियाक्सन घट्नु भनेको थोरै मात्र आयोनाइज हुनु हो। अब थोरै मात्र आयोनाइज हुनु भनेको के हो त डिग्री अफ डिसोसिएसन अथवा डिग्री अफ आयोनाइजेसन त बढ्नु घट्नु हो हैन। सो डिग्री अफ आयोनाइजेसन चाहिँ घट्दो रहेछ। सो यही इफेक्टलाई नै के भन्छ त हामीले कमन आयोन इफेक्ट भनिन्छ, ठिक छ। सो कमन आयोन इफेक्ट भनेको एक्ज्याक्टली के हो त, यसको चाहिँ मैले डेफिनेसन लेख्न पर्यो भने चाहिँ कसरी लेख्न सक्छु हेरौँ है त। So common ion effect, so common ion effect भनेको यस्तो टाइपको इफेक्ट हो है, जहाँ चाहिँ हामीले के गरिन्छ त एउटा विक इलेक्ट्रोलाइटको डिग्री अफ डिसोसिएसनलाई सप्रेस गरिन्छ है त। So degree of dissociation of weak electrolyte is suppressed, suppress अथवा चाहिँ नि हामीले दबाइन्छ भन्ने बुझिन्छ है त। सो कमन आयन इफेक्ट यस्तो टाइपको इफेक्ट हो जहाँ चाहिँ हामीले यो डिग्री अफ आयोनाइजेसन चाहिँ घटाइन्छ है। कसरी घटाइन्छ त with the help of strong electrolyte, strong electrolyte LYTE having own common ion. एउटा चाहिँ कमन आयन हुनु पर्यो है त, त्यसमा एउटा मात्र भए हुन्छ है, दुईटा हुन पर्दैन। दुईटा भयो भने फेरि झ्याउ हुन्छ कि सिएल, जस्तै यो रियाक्सनमा हेर्नु न, यसमा तलतिर हाम्रो सिएलको कन्सन्ट्रेसन पनि बढेको भए, सरी ओएचको कन्सन्ट्रेसन पनि यदि बढेको भए कुनै हामीले हालेर, जस्तै NaOH हालियो न, यसमा NaOH यसमा हालियो भने त ओएचको कन्सन्ट्रेसन पनि बढाइन्छ यसले, यो त स्ट्रङ इलेक्ट्रोलाइट हो। यो दुइटै बढ्यो भने यो दुइटै बढ्छ, फेरि दुइटै घट्दाखेरि यो जसरी पनि के नै हुन्छ भने यसको आयोनाइजेसनको पावर चाहिँ लगभग लगभग कन्सट्यान्ट नै रहन्छ कि। सो एउटा मात्र भयो भने चाहिँ हामीलाई पुग्छ, ठिक छ। ल यसैलाई हामीले कमन आयन इफेक्ट भनिन्छ है। र यो सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपल हामीले भर्खरै पढियो हैन, कमन आयन इफेक्ट पनि भर्खरै पढियो। सो यो दुइटाको एप्लिकेसनहरू चाहिँ अब हामी हेरौँ है त, एप्लिकेसन अथवा यो कहाँ चाहिँ युज हुन्छ त है। सो यसको पढ्नुको उद्देश्य चाहिँ के हो त त्यसलाई हेरौँ। एप्लिकेसन, यो एप्लिकेसन दुइटै कमन आयन इफेक्ट अनि त्यहाँपछि सोलुबिलिटी प्रोडक्ट दुइटैको चाहिँ एप्लिकेसन भनेर बुझ्नु। र यो एप्लिकेसन खासमा चाहिँ यो प्रिसिपिटेसनमा एकदमै हेल्प हुन्छ कि यो कमन आयन इफेक्ट र सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपल जुन छ नि, यसले हाम्रो प्रिसिपिटेसन कुनै पनि ग्रुपको जुन क्याटायनहरू हुन्छ है, जस्तै कि ग्रुप वानको क्याटायन छ, ग्रुप वानको क्याटायन, जस्तै ग्रुप वानको क्याटायनमा के पर्छ त सिल्भर पर्ला हैन, हाम्रो चाहिँ एचजी पर्ला। सो यिनीहरू जुन ग्रुप वानको क्याटायनहरू हुन्छ यिनीहरूलाई यदि हामीले प्रिसिपिटेट गर्नु छ भने, मैले अगाडि के भनेको थिएँ, प्रिसिपिटेट गर्नको लागि जहिले पनि के हुनुपर्छ त यो जुन केआइपीको भ्यालु छ यो चाहिँ के भन्दा बढी हुनुपर्छ त केएसपी भन्दा बढी हुनुपर्छ। सोलुबिलिटी प्रोडक्ट भन्दा चाहिँ आयोनिक प्रोडक्टको भ्यालु चाहिँ बढी भयो भने के गर्न सकिन्छ त हामीले प्रिसिपिटेसन निकाल्न सक्छ भनेर भनेको है। सो यसको पनि प्रिसिपिटेसन निकाल्नको लागि चाहिँ हामीले के गरिन्छ भने यिनीहरूलाई चाहिँ सुरुमा क्लोराइड आयोनसँग रियाक्ट गराइन्छ है। सो क्लोराइड आयोनसँग रियाक्ट गराउनको लागि चाहिँ हामीले के गर्ने त एउटा कुनै पनि स्ट्रङ इलेक्ट्रोलाइट चाहिँ एउटा सोलुसनमा हालिदिने। सो यो सोलुसनमा के छ त पहिल्यैदेखि एजी प्लस र पिबी प्लस प्लस त पहिल्यैदेखि छ। सो यसमा चाहिँ हामीले के हाल्यौँ त एचसिएल हालिदियौँ भने त के हुन्छ त एचसिएल चाहिँ टुक्रेर एच प्लस र सिएल माइनसमा कन्भर्ट हुन्छ। यो सिएल जान्छ र एजिसिएलसँग एजी प्लससँग रियाक्ट गरेर AgCl बनाउला हैन। सो पिबीसँग PbCl2 बनाउला है। सो यस्तो बनायो भने चाहिँ हाम्रो के हुन्छ त, यो दुईटा चाहिँ यस्तो टाइपको सल्टहरू हो जसको चाहिँ हाम्रो केएसपी जुन छ सानो हुन्छ केआइपी भन्दा। सो केआइपी भन्दा केएसपी सानो भयो भने चाहिँ यिनीहरू के गर्न सकिन्छ त, हामीले प्रिसिपिटेट गर्न सकिन्छ हो। यसै गरी प्रिसिपिटेसनमा पनि हेल्प गरेको हुन्छ है। कसले त, यो सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपल र कमन आयन इफेक्टले यसरी प्रिसिपिटेसनमा हेल्प गर्छ। जस्तै अर्को हेरौँ ग्रुप 2 इलिमेन्ट। ग्रुप 2 को क्याटायनहरूमा चाहिँ हाम्रो के पर्छ त, जस्तै कि हाम्रो कप्पर पर्ला Cu++ हैन, अनि त्यहाँपछि ASP++ पर्ला है, सो SN++ पर्ला हैन। सो यस्तो टाइपको हाम्रो क्याटायनहरू छ। यस्तो टाइपको क्याटायनहरूलाई चाहिँ हामीले के गरिन्छ भने सल्फाइडमा चेन्ज गरिन्छ कि है। सल्फाइडमा चेन्ज गरेर यिनीहरूको सल्फाइडको प्रिसिपिटेसन हामीले निकालिन्छ। जस्तै एउटा सोलुसन छ है, सो यसमा चाहिँ यस्तै Cu++ Sb++ यिनीहरू चाहिँ हाम्रो के छ त, क्याटायनहरू छ। सो यसमा सुरुमा के गरिन्छ त हामीले भन्दाखेरि H2S लाई चाहिँ यसमा हालिन्छ र H2S मा हालिसकेपछि के हुन्छ भने हामीले यो H2S त हालिन्छ नै, H2S एउटा के हो त, विक इलेक्ट्रोलाइट हो नि त हैन। सो विक इलेक्ट्रोलाइट भएको कारणले गर्दा यसको दुवैतिर चाहिँ हाम्रो रियाक्सन सिफ्ट भएको हुन्छ। अनि त्यसपछि के हुन्छ त भन्दा H plus र 2H plus र S minus माइनसमा यो कन्भर्ट भएको हुन्छ आयनमा, र हामीले HCl पनि यसमा एड गरिदिन्छौँ। सो कमन आयन इफेक्ट होस् भन्ने हिसाबले चाहिँ हामीले के गरिन्छ त, H2S पनि यसमा एड गरिन्छ। सो H2S को फरवर्ड रियाक्सन मात्र हुने भयो। सो यो चाहिँ H plus र Cl माइनसमा कन्भर्ट हुन्छ है। सो यो त हाम्रो के भयो त, कमन आयन भयो। सो कमन आयनको कारणले गर्दा यो रियाक्सन ब्याकवर्डतिर सिफ्ट हुन्छ बढी, अलिअलि मात्र फरवर्ड हुने भयो। सो यो रियाक्सन ब्याकवर्डतिर सिफ्ट हुँदाखेरि यसको मात्रा पनि के हुन्छ त, घट्छ। र यसको मात्रा घट्यो भने चाहिँ के हुन्छ भने यो जुन सल्फेट छ है, सल्फाइड भनिन्छ यसलाई। सो यो सल्फर जुन छ, सल्फर चाहिँ हाम्रो कप्परसँग मिसेला CuS बनाउला हैन, कप्पर सल्फाइड भन्न सकिन्छ हामीले। सो यसरी चाहिँ हाम्रो सल्फाइडहरू बनाएर चाहिँ के गर्छ त, यसले बनाएर त्यहाँ बस्छ। र यो जुन सल्फाइडहरू हाम्रो बनेको हुन्छ, यो सल्फाइड चाहिँ हाम्रो के हुन्छ त, केएसपी चाहिँ यिनीहरूको केआइपी भन्दा के हुन्छ, सानो हुन्छ, अथवा यिनीहरूको आयोनिक प्रोडक्ट चाहिँ धेरै हुन्छ। सो यिनीहरूलाई हामीले सजिलैसँग के गर्न सकिन्छ त, प्रिसिपिटेट पनि गर्न सकिन्छ है। सो त्यसै गरी हामीले ग्रुप थर्डको, ग्रुप फोर्थको पनि गर्न सकिन्छ है। सो ग्रुप थर्डको गर्नको लागि त्यसको हामीले हाइड्रोक्साइडलाई गरिन्छ, ग्रुप फोर्थको गर्नु पऱ्यो भने हामीले त्यसको सल्फाइडलाई नै गरिन्छ है। सो यसरी चाहिँ हामीले डिफ्रेन्ट किसिमको स्ट्रङ प्लस विक इलेक्ट्रोलाइटहरू हालेर चाहिँ हामीले के गरिन्छ त, यिनीहरूको प्रिसिपिटेसनहरू निकालिन्छ। सो यो पनि एउटा के हो त, यसको एप्लिकेसनहरू हो। र अझै एउटा पनि एप्लिकेसन छ, जस्तै कि हाम्रो प्युरिफिकेसनमा पनि हेल्प गर्छ यसले है। Purification of common salt. So अब कमन सल्टमा NaCl हो नि त कमन सल्ट त। सो यसमा अरू पनि इम्प्युरिटीहरू हुनसक्छ। सो यस्तो तरिकाले हामीले गर्नु पऱ्यो कि NaCl मात्रै प्रिसिपिटेट होस् है, अरू टाइपको हाम्रो जति पनि यो जुन घुलिने सब्सटेन्स तर इम्प्युरिटी सब्सटेन्स छ भने त्यो चाहिँ हाम्रो के नहोस् त, नुनमा नलागोस् भन्ने हिसाबले चाहिँ हामीले यो गर्न लाग्यो भने चाहिँ कसरी गर्न सकिन्छ त त्यो कुरालाई हेरौँ है त। जस्तै कि यो NaCl जुन हुन्छ, NaCl भर्खर भर्खर हामीले समुद्रबाट निकालिन्छ। सो यसलाई चाहिँ पहिला एक्वस सोल्युसनमा हाल्ने है। सो एक्वस सोल्युसनमा हाल्दाखेरि NaCl aqueous हुने भयो र त्यसपछि चाहिँ यो केमा कन्भर्ट हुन्छ त, यो रिभर्सिबल नै हुने भयो र यो चाहिँ केमा कन्भर्ट हुन्छ त, Na plus र Cl माइनसमा कन्भर्ट हुन्छ। सो हामीले HCl पनि त्यसमा हालिन्छ है। HCl हाल्यो भने के हुन्छ त, H plus र Cl minus आउँछ। सो कमन आयन इफेक्ट यसमा हुने भयो नि त। So concentration of Cl minus बढ्छ है। Cl माइनसको कन्सन्ट्रेसन बढ्यो भने चाहिँ यो ब्याकवर्डतिर सिफ्ट हुन्छ। अब ब्याकवर्डतिर सिफ्ट भयो भने के हुन्छ भने यो NaCl को KSP चाहिँ के हुन्छ त, KIP भन्दा कम हुन्छ। सो यसरी कम भएको खण्डमा चाहिँ के हुने भयो त, यो प्रिसिपिटेट हुने भयो है। सो यो मात्र प्रिसिपिटेट हुन्छ यो कन्डिसनमा, सल्ट मात्र प्रिसिपिटेट हुन्छ है। अरू यसमा भएको जति पनि इम्प्युरिटीहरू छ, इम्प्युरिटी बाहेक सल्ट मात्र चाहिँ हाम्रो के हुने भयो त, के अरे प्रिसिपिटेट हुने भएको कारणले गर्दाखेरि यसको प्युरिफिकेसनमा पनि हेल्प गरेको हुन्छ, ठिक छ। सो यस्तो धेरै एप्लिकेसनहरू छ, हामीले चाहिँ यति नै पढ्दा काफी हुन्छ है। सो भिडियो कस्तो लाग्यो तल कमेन्टमा लेख्न सक्नुहुन्छ है। सो लगरिदमको भिडियो अगाडि आएको होला, त्यसलाई हेर्नु, त्यो पछि न्युमेरिकलमा काम लाग्छ। र एउटा दुईवटा कुरा त्यसमा छुटेछ है, म त्यो पछि पढाउने बेलामै भन्छु। र आज चाहिँ अब त्यस्तै त्यस्तै सिचुएसन भएको कारणले गर्दा मैले बोर्डमा चाहिँ भिडियो बनाउनु पाइनँ। सो यस्तै मोबाइलमा मैले स्क्रिन रेकर्ड गरेर भिडियो बनाइरहेको छु। सो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नु होला र साथीहरूलाई सजेस्ट पनि गर्नुहोला च्यानल। धन्यवाद।